घरेलु कामदारको रूपमा राखिएकी किशोरीलाई पटक पटक जबरजस्ती करणी गरेको आरोप लगाएका बिर्तामोड नगरपालिकाका पूर्वमेयर ध्रुवकुमार शिवाकोटीलाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत झापाले शिवाकोटीलाई बलात्कार आरोपमा अनुसन्धान गर्ने तत्काललाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्णचन्दले बताएका छन्। यो अवधिमा प्रहरीले प्रारम्भिक अनुसन्धान र सोधपुछ गर्नेछ। त्यस पछाडि अनुसन्धानका लागि थप समय हिरासतमा राख्नलाई फेरि समय माग्नेछ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, यो गम्भीर विषय भएकोले 4 दिनमा अनुसन्धान सकिने विषय नै होइन, त्यसले फेरि म्याद माग्दैछ। इलाका प्रहरी कार्यालय शिवाकोटीलाई सोमबार अपराह्न पक्राउ गरेको थियो। प्रहरीका अनुसार पीडित बालिकाको बुबा छैनन्, आमा भारतको आसाममा बस्छिन्। घरको काम गरिदिने र पढाइदिने शर्तमा उनले घरेलु कामदार राखेका थिए।